पूर्व, पश्चिम, उत्तर तिनैतिर अग्ला अग्ला डाँडाको बीचमा यो गाउँ, गाउँको नजिकै खोला र उत्तरतिरको वनपाखामा गुराँस फुल्ने ढकमक्क यो ठाउँ। कच्ची सडकले जोडेको यो ठाउँ घुम्ती घुम्ती बाटोमा मोडिँदै हामी आज यहाँनिर जाँदैछौँ। सुगम जिल्लाको यो एउटा दुर्गम गाउँ भनेर यहाँका स्थानीयहरू हामीलाई सुनाउँछन् र हामी पनि यहाँनिर पुग्दा हेर्दा यस्तै नै लाग्छ।
साइन्को बाबु चाहिँ बाइकमा भिडियो खिच्दैछ, म चाहिँ गएँ
हो दर्शकबिन, तपाईहरूलाई कौतूहलता जाग्यो होला। अब म तपाईहरूलाई घुमाउँदैछु, यो गाउँको परिचय गराउँदैछु। मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 1 को यो खोला गाउँ भन्नेको दृश्य र यहाँको छोटो परिचय यो छोटो भिडियोमा।
आमामामा, यो खोले साग यसलाई भन्छ अर्ग्यानिक हो है। फेरि यो सिमे साग यो ओरिजिनल। यहाँ हामी घुम्दै फिर्दै आइपुग्यो यार, पानीको मुहान भएको ठाउँ।
खोला गाउँ आमाको जन्मथलो घुम्नु आएको आज म। यहाँ धारा रहेछ,
पानी त पहिला यसो गर्नुपर्छ,
पानी खाने अनि जाने। चिसो पानी रहेछ।
चिसो रहेछ पानी। यहाँ चाहिँ टक्क पानी पलाउने सिम रहेछ। भिडियो खिच्ने चाहिँ म हो नि फेरि। उता तलबाट आइयो कि बाटो त अहिले पहाडमा जताततै खोलेको रहेछ। अब यो बाटो आइयो, यस्तो अप्ठ्यारो थियो, त्यहाँ भिडियो चाहिँ खिचिएन, तर बाटो साह्रै अप्ठ्यारो भएर सिङ्गल आइयो। यी बाइकको कन्डिसन एकदम धुलै धुलो छ।
हामी अहिले खोला गाउँको लगभग नजिकै पुगिसकेका छौँ र यहाँनिर मूलको पानीले
तल फ्रिजमा राखेको पानी जस्तो है।
मुख धुँदै र प्यास बुझाउँदै हामी अगाडि बढ्दैछौँ। यति मिठो छ, यति स्वच्छ छ
चिसो छ नि।
र यहाँको पानीको, यो मूलधाराको पानीको बयान गरी साध्य नै छैन। अब हामी यो स्वच्छ मिठो पानी पिएर उक्लिँदैछौँ खोला गाउँतिर। यहाँभन्दा अगाडिको दृश्य, यही खोला गाउँ वरिपरिको दृश्यलाई मैले समेटेको छु। अब हामी गाउँ घुम्नेछौँ अनि यो गाउँको, यो ठाउँको बासिन्दासँग केही भलाकुसारी गर्नेछौँ। यहाँको बारेमा थोरै धेरै जानकारी लिनेछौँ र तपाईँहरूलाई पनि भिडियो मार्फत दिनेछौँ।
खोला गाउँ आएको हामी, बाटो अप्ठ्यारो भएर म चाहिँ उत्रेको। साइन्को बाउ चाहिँ बाइकमा कुदाउँदैछ, म चाहिँ भिडियो खिचेको। गएँ बाटो यस्तो, यता यस्तो गाउँ रहेछ यी खोला गाउँमा, यता यस्तो भित्ता रहेछ यी। आमामा, यस्तो
यो गाउँको नाम खोला गाउँ नै किन रहन गयो?
गुराँस फुलेको छ यहाँ गाउँको, हेर्नु त
हामीलाई लाग्छ यो भिडियोमा हेर्दै गर्दा र यो गाउँ घुम्दै गर्दा नजिकै खोला रहेको छ।
आमाको जन्मथलो।
सहजै अनुमान यस ठाउँमा यो गाउँको नजिकै खोला रहेको कारणले पनि यो गाउँको नाम चाहिँ खोला गाउँ रहन गएको हो भन्ने ठहर गर्न सकिन्छ।
फेरि फुलेको थियो त पोहोर त, कि यहाँबाट नदेखेको हो कि देख्नुपर्ने। यो अलिकति छेस्रेको परेकोदेखि त्यहीँ त कति फुलेको थियो। ऊ यता यो उहाँ जाने बाटो बनाएको। ल।
मेरो चाहिँ राजकुमार राई, म चाहिँ यहीँको बासिन्दा हो। यो गाउँमा चाहिँ लगभग 40-45 घर छ, सबै टोल टोल मिलाएर।
हजुर।
अनि यहाँ चाहिँ अब बाटोको सुविधा चाहिँ अब यही कच्ची रोड भर्खर भर्खर भन्दा नि 8-10 साल भयो, तैपनि दुःख छ, गाडीहरू आउन निकै गाह्रो छ। किनभने यो मोरङ जिल्लाकै विकट विकट लास्टै यो पाँचथरको बोर्डरमै परेको हुनाले।
ए यता पाँचथर पो पर्छ?
यहाँ माथि पाँचथर, यता इलाम पऱ्यो नि त, त्यो भएको छ।
ए हजुर हजुर।
अब त्यस्तै छ भनौँ न। स्कुलको पनि सुविधा बर्खामा गाडी कुद्छ तर मुस्किलले दुःखले तपाईँको बाटो बनाउँदै के के गर्दै गर्नुपर्ने हुन्छ।
बर्खामा गाडी कुद्दैन? मुस्किलले, दुःख सुख। हजुर।
अनि स्कुलको पनि खासै सुविधा छैन।
ए
यहाँ चाहिँ तपाईँको अब नानीहरू 5 क्लास पढेपछि तल आइतबारे चित्रै पुग्नुपर्छ, 1.5 घन्टाको बाटो, त्यस्तो छ।
अनि यहाँको प्रमुख बाली नालीमा?
बाली नालीमा हुने भनेको तपाईँको कोदो मकै नै हो बढी मात्रामा चाहिँ।
हजुर।
अनि अहिले मकै छर्ने काम पनि धमाधम भइरहेछ। कोदो अब अस्ति सकिहाल्नुभयो, तोरीहरू अलिअलि हुन्छ, अब त्यस्तै छ।
ए अनि यो कुचोको पनि लगाइँदो रहेछ यहाँ।
यो कुच्चो अहिले यो प्रमुखमा चाहिँ यो कुच्चो अब यो वर्षभरि खाने पैसा चाहिँ तपाईँको कुच्चोबाट आउँछ भनौँ न अलिअलि, यदि पाखाहरू छ भने। तर भाउ नभएको बेलामा चाहिँ दुःख बढी, मान्छेलाई दिनु पर्यो, खुवाउनु पर्यो, त्यो भएको हुनाले तपाईँको ज्याला उठ्नु नि मुस्किल छ।
हजुर। हो।
यदि भाउ हुँदा चाहिँ थोरै खाने पैसा आउँछ भनौँ न।
भनेपछि यहाँ तपाईँको यो माथि देखेकोहरूलाई डाँडालाई चाहिँ के भनिन्छ?
यो चाहिँ तारेभिर, त्योभन्दा माथि मेघलाजुङ भन्छ, मिग्लाजुङ, यो चाहिँ तारेभिर।
हजुर। यो खोला गाउँको नि सिमाना चाहिँ कुन कुन गाउँसँग जोडिन्छ?
हजुर। अब खोला गाउँको सिमाना भनेपछि यहाँ माथि बाइसे, यहाँ तल पश्चिममा बाइसे, पूर्वमा यता माथि जौबारी पर्छ, अनि यता लेकडाँडा पर्यो, अनि यता धुर्पा, अनि तल तेर्से, अनि यो बिचमा खोला गाउँ।
बाइसे, यता पश्चिममा बाइसे, पूर्वमा जौबारी, लेकडाँडा। ए
उहाँ हुनुहुन्थ्यो राजकुमार राई, खोला गाउँको बासिन्दा। खोला गाउँ लगभग तामाङहरूको बाहुल्यता पाइयो र यहाँ अन्य जातिहरू पनि छन् तर केही मात्रामा। र यहाँनिर हिउँदको समयमा लगभग डे टु डे दिन दिनै नै गाडीको पहुँच छ भनौँ, तर बर्खा लागेसँगै यहाँका खोला नाला र कच्ची सडकको कारण यहाँका बासिन्दाहरूले बजारसँग कनेक्ट हुन, जोडिनको लागि समस्या पर्छ भनेर सुनाउनुहुन्छ यस गाउँका जो कोही पनि बासिन्दाहरू।
जता हेऱ्यौ त्यो राम्रो सुन्दर नेपाल हाम्रो।
हिमालको हिउँ पग्ली बग्छ कालो कालो पानी, टाढी खेतलाई आए कुलोको पानी, हराभरा हरियाली लेख्छन् चिसो हावा।
यस गाउँमा एउटा सरकारी विद्यालय पनि रहेको छ, जहाँनिर अहिले 5 सम्म पठन पाठन भने गराइँदो रहेछ। खोला गाउँदेखि उत्तरमा पर्ने तारेभिरको यो वनपाखामा अलिपछि गुराँस ढकमक्कसँगले फुलिदिन्छ, तर आजको यो मौसम भने अलिकति धुन्दिलापन रहेको कारणले यहाँबाट गुराँसको फुलेको दृश्यहरू देखाउन भने अलिकति म असमर्थ भएँ तपाईँहरूलाई।
केहीले पुग्ने लेखमा कहिले पुग्ने बेसी, तिम्रो मेरो साइनो नछुटो सबदेखि।
यो भिडियो तपाईँहरू सामु आइपुग्दा यो फागुनको अन्त्य अन्त्य र यहाँनिर अहिले नस्पति फुलिरहेको देख्न सक्नुहुन्छ र अलिअलि गुराँस पनि। यहाँबाट माथि तारेभिरको हाइट चाहिँ अलिकति भएको कारण चिसो पनि बढी छ, त्यही कारणले गुराँस चाहिँ त्यो तारेभिर वरिपरि अहिले भने अलिकति फुलिसकेको चाहिँ छैन।
कसम खाए परी देख्ने तुवालो देखियो इन्द्रेणी, पाखाभरि धुवा आयो गोठैमा, प्रकृति जिस्क्याउँदै लाली लायो ओठैमा, चिसो
चिसो पानीमा तरियाए झोलुङ्गे।
खोला गाउँभित्र लगभग 40-45 घर धुरीहरू बसोबास गर्नुहुन्छ र यही मध्येमा सबैभन्दा यहाँको पुरानो घर पनि हामी तपाईँलाई देखाउँदैछौँ। अन्दाजा यो 80-90 वर्ष पुरानो पनि हामीले बुझ्यो।
अब बुनाउन चुडिने मायाको जाल, जति उति राम्रो, जता जाऊ उति राम्रो, प्यारो हाम्रो नेपाल।
यो दिउँसोको समय छ। अहिले यहाँका गाउँ बासिन्दाहरू सबै आफ्नो आफ्नो काममा कोही कता कोही कता, र यहाँबाट बजारका लागि चाहिँ 6 नम्बर बुधबारे धनकुटा सवारी पाए सवारीमा, नत्र पैदल नै जाने गर्दो रहेछ। र यहाँबाट दूरी लगभग हिँडाइको समय भन्दाखेरि 2 घन्टा चान्चुन चाहिँ लाग्छ भनेर भन्नुहुन्छ।
ल, यो चाहिँ अलिकति पहिलेको टाइपको घर रहेछ होइन? अहिले चाहिँ अलिक
यो यस्तो घर लगभग यो गाउँमा यही एउटा हो बाँचेको भनेको पुरानो घर सबै भत्काएर अर्को अर्को बनाउन थाल्यो।
यही एउटा हो नि। अर्को अर्को बनाउनु थाले।
भूकम्पलाई चाहिँ अलिक डेन्जर हो कि जस्तो हुन्छ कि।
यो हो नि त पेटी भएको उहिलेको जमानाको चट्ट लाएर यार दामी। उहाँ चाहिँ तपाईँको काका?
मेरो बडा
ल, सेवा कि सेवार हो?
सेवा
सेवा। ल, के के लाउँदै हुनुहुन्छ? यो केराउ कि मटर? मटर। तर चाहिँ पहिलेको चाहिँ यस्तो हुन्थ्यो है।
उनीहरू उहाँहरूकै यो देउमानहरूको
त्यो रहेछ। यो चाहिँ पाखन बेत है।
हजुर पाखन
पाखन बेत चाहिँ यस्तो हुन्छ है। ए फुल्दो पनि आम्मा दामी पो फुल्दो रहेछ त, कस्तो मिठो कलरको फुल्दो रहेछ हौ।
हुन्छ।
दर्शकबिन, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र यो भिडियो चाहिँ मैले यो खोला गाउँको बारेमा एकदमै सर्टकटमा छोटो बनाउने कोसिस गरेँ र यहाँको मोटामोटी इन्फर्मेसनहरू पनि तपाईँले पाउनुभयो होला। यो मिक्लाजुङको 1 वार्ड नम्बर 1 मा छ र यहाँदेखि माथि अघि भिडियोमा सुनिसक्नुभयो होला, हेरिसक्नुभयो होला, यहाँबाट चाहिँ दुईटा जिल्लाको सिमाना पनि पर्छ भनेर यहाँका स्थानीयले सुनाइसक्नु भएको छ। यहाँदेखि माथि मोरङ जिल्लाकै एउटा टप सबैभन्दा अग्लो मिक्लाजुङ हाइट भन्ने पनि छ, जसको हाइट चाहिँ लगभग 2400-2500 को हाराहारीमा छ र यसको ठ्याक्कै खोला गाउँभन्दा सिधा माथि पर्छ यो स्थान चाहिँ। र भिडियो कस्तो लाग्यो? आगामी भिडियो पनि हेर्दै गर्नुहोला। हामी पक्कै पनि अर्को भिडियो ल्याउने नै छौँ दिछेनदीपमा। हस्त, धन्यवाद, बाई, सी you soon.
कता फुल्यो रानी चापु बसायो यतै, यो माया जता गयो नजर गयो त्यतै।
फुलको बासना नबोले नि माया,
एक फेर हाँसिराखना।
मौरी घुम्यो फुलैमा रस लानु हो कि, झ्यापै मुख खोली गए कि कुरा पो थियो कि।